नमस्कार।
कसलाई मलाई भन्नुभएको?
ल नमस्ते।
नमस्कार भाइ, नाउँ कृष्णबहादुर खड्का।
तपाईँको नाम? कृष्णबहादुर खड्का। यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ पर थकाली होटलदेखि माथितिर घुस्ने चोकमा छ घर, यही बाटो हेर्दै गएर।
ए त्यही त तपाईँको हाम्रो चिनजान भयो। म चाहिँ रणशेरको, डाक्टर रणशेरको छोरा।
छोरा
तपाईँले के कहानी भन्नु आँट्नु भएको थियो भन्नुहोस् त।
उहाँले चाहिँ उहाँले चाहिँ गरेको मेरो अङ्कल पर्नेको अलि उ थियो, यस्तैमा बसेर फ्याट्टै बसेका ठाउँबाट खुट्टा यतै उतै पल्टेर ढुङ्गाले खुट्टा भाँचिएको थियो।
अँ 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 अँ
उहाँलाई बोराएर ल्याएर 7 दिन बसेर अनि सबै बाँधिदिनु भयो।
अँ
त्यो काम्रो बाँधेपछि पछि यसो बाङ्गो बाङ्गो भयो खुट्टो, तर त्यति बेला काहीँ पनि टोखाले उपचार हुँदैन।
कति सालतिरको हो त यो?
यो त लगभग होला यस्तै 18-22 सालतिरको कुरा।
18-20 साल, 1921।
त्यति बेला त कहाँ के थियो र कसले के उपचार गर्ने?
कुन गाउँ, कुन गाउँमा हो, कुन जिल्ला?
तर तिप्लुङ चुइचुम्मा गाउँपालिका भन्छन् अहिले, चुइचुम्मा हो।
ए
अनि त्यस्ता ठाउँमा त्यसरी गरिदिनु भएको। अनि त्यो मान्छे अहिले मऱ्यो, छोराहरूले देश विदेश कमाए, कोही काठमाडौँ छन्, कोही कहाँ, दुई भाइ छोरा एउटी छोरी थिए। बाउ पनि उसको सीता महारानीकी भदैमा बिहा गरेका थियो।
हजुर हजुर।
अनि हुने खाने नै थियो र उहाँलाई ल्याएर त्यसरी बनाएको। तर त्यहाँ तपाईँहरूको घर अहिलेसम्म पनि त्यो घर त्यत्तिकै, त्यति बेला त यस्तो घर काहीँ पनि थिएन पनि होला।
पन्थेमा।
पन्थेमा पानी खान त्यहाँ पर्थ्यो र डाक्टरको पँधेरो भन्थ्यौँ। अनि त्यहाँ मामालाई जान्थेँ त्यही बाटो। कहिले मेरो हलेसी छाप डाँडाका राउत।
कहाँ मावली कहाँ तपाईँको? ए राउतहरू हो। ए
त्यता सबै थाहा पाउँछु। तलतिर नवलपुर बिहा गरेको बागधन राईले मेरै चुइचुम्माको बसाको नातिले।
अँ अँ अँ
अनि त्यहाँदेखि उसका मामा ससुराली अलिक तल थिए, तपाईँहरूका घरदेखि अलिक तलतिर।
तपाईँको दिप्लुङ है, ए खामतेलबाट जाने।
खामतेलबाट
तपाईँहरू हलेसी बजार भर्नु त त्यही के अरे पन्थेकै उकालो त लाग्नु
पन्थेकै बाटो हो अघिदेखि।
ल दाजु, खुसी लाग्यो है, भेटघाट भइयो।
बिचरा ल आज त्यही र त सोधेँ त हजुर, मैले त्यसै गरी सोधेर अनि कहाँ हो भन्नाले त्यसरी हलेसीपट्टि सबै घर पछि थाहा पाउँछु धिप्लुङतिर।
ल दाजु
तर अब आइहालेँ पर छाप डाँडा हलेसी बजार डाक्टर यहाँ छानीमा थियौँ बिचरा, त्यहाँसम्म आउँथे, हाम्रासम्म अन्न लान्थे। अहिले त त्यहाँ त के हो, काठमाडौँभन्दा मुभो भइरहेछ नि हलेसीपट्टि, हलेसी भेग।
हलेसी त अहिले त महँगो छ एकदम।
अनि
होटलै तपाईँको के अरे म पोहोरको साल बसेको एउटा कोठाको 5000देखि 6000सम्म पर्नेछ होला।
अनि सोलुका शेर्पाहरू आएर चाहिँ त्यहाँनिर सबै चिल बसे जस्तो पहिलेको साधन नहुँदा पनि हेलीहरू लिएर।